सम्पूर्ण दर्शकवृन्दमा नमस्ते, म भरसिंह थापा। दर्शकवृन्द, म चाहिँ अहिले पोखराको बिन्दबासिनी चोकमा छु र उतापट्टि माछापुच्छ्रे एकदम मजाले फुलिरहेको अवस्था छ। दर्शकवृन्द, म तपाईँहरूलाई पोखराको एकदमै राम्रो राम्रो दृश्यहरू देखाउने छु। तपाईँहरूलाई सुरुमा बिन्दबासिनीको छोटो दर्शन गराएर, त्यसपछि हेम्जाको रोड, त्यसपछि येलो ब्रिजमा देखाउँदै तपाईँहरूलाई लानेछु। अहिले चाहिँ म बिन्दबासिनी चोकमा र यो गल्लीबाट तपाईँहरू सारङकोट जान सक्नुहुन्छ भने बिन्दबासिनी मन्दिर यहीँ नजिकै छ। त्यसपछि यता यहाँबाट तलतिर कता पुग्छ भन्दा?
0 किलोमिटर।
0 किलोमिटर?
बस पार्कमा।
ए, 0। र आजको सेटअप चाहिँ दुईवटा हुनेछ दर्शकवृन्द। यतापट्टि भान्जाको आइफोनले खिचिरहेको हुन्छ भने यतापट्टि मेरो गिम्बल प्लस आइफोनले खिचिरहेको हुन्छ। दुइटै मिक्स म्याच गरेर देखाउने छु। र आजको राइडर हुनुहुन्छ मेरो काली भान्जा, जो चाहिँ पोखरामै बस्नुहुन्छ, निर्मल थापा मगर। ल दर्शकवृन्द, सुरुमा बिन्दबासिनीको दर्शन। दर्शकवृन्द, बिन्दबासिनीको गेट आइपुग्नै लागेको अवस्था छ। दर्शकवृन्द, जुत्ता राख्नको लागि चाहिँ यहाँ रहेछ। दर्शकवृन्द, बिन्दबासिनीको दर्शन गरिसकियो, कस्तो लाग्यो लेख्नु होला कमेन्टमा। अब हेम्जाको रोड देखाउँदैछु तपाईँहरूलाई। बिन्दबासिनीको बाहिरपट्टि चाहिँ गार्डन रहेछ, फुलबारी।
त्यहाँ बस्नु पाउँदैन क्या? ए, मलाई त
दर्शकवृन्द, हामी चाहिँ बिन्दबासिनीको गल्ली गल्ली फर्किँदैछौँ।
यो चाहिँ मौरे टोल।
ए, दर्शकवृन्द, मौरे टोल रे। यता नदीपुर निस्किन्छ।
तल गयो भने चाहिँ सिद्धार्थ चोक।
तिम्रै मुखको छेउमा राखिरहेको हुन्छु है।
यो चाहिँ त्यो भैरवनाथको ठाउँ हो कि यो।
ए।
यो घरहरू अझै पनि पुरानो घरहरू रहेछ त है, बन्दीपुरको जस्तो। कुन ठाउँ यो? भीमसेन टोल पोखरा। वाउ, दर्शकबिन, पोखरामा पनि अझै पनि पुरानो स्टाइलको घरहरू देखिरहेको रहेछ। नाम पनि भीमसेन टोल, पुरानो स्टाइलको घरहरू पनि एकदम पुरानो देखिरहनु भएको छ दर्शकबिन। हामी भीमसेन मन्दिर रहेछ दर्शकबिन यो चाहिँ।
यता गयो भने बस पार्क, यता गयो भने
ए सिधा भने बस पार्क,
उता कि उता उता राइट।
ए
गणेश टोल
गणेश टोल, ए गणेश टोलको सानो दर्शक। जाउँ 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 पस्ने। दर्शकबिन हेर्नुहोस् पोखरा बजारमा यो अहिले कुन टोल हो यो चाहिँ? गणेश टोल रहेछ दर्शकबिन। अझै पनि पुरानो किसिमको घरहरू देख्न सक्नुहुनेछ। सक्यो बाबु?
त्यहाँ तल एउटा छ।
अझै रे बिस्तारै बिस्तारै यहाँ बिस्तारै गर्दा
सिद्धार्थ चोक हो कि
ए दर्शक पनि सिद्धार्थ चौक है यो।
सिधा गयो भने तल सिर्जना चोक निस्किन्छ,
सिधा गयो भने सिर्जना चौक।
उता गयो भने खरसाङ, यता चाहिँ तिमीले
अँ ए अँ थाहा भयो, अब चाहिँ थाहा भयो, अब बाटो थाहा भयो। ल घरमा जाऊँ। ए माथि माथि अब भयो। माछापुच्छ्रे देखिन्छ। ए देख्दैन। ए जाम त जाम। माछापुच्छ्रे ए छेके यार भयो छोड्नु। रोक रोक, यतै हो कि धेरै उता गयो यार।
साथीहरू, हामी चाहिँ अहिले बिन्दुवासिनीबाट हेम्जातर्फ जाँदैछौँ। याम्दी पुल हुँदै हामी हेम्जा पार गरेर घट्टे खोला सँगसँगै धम्पुस जाने रोडसम्म पुग्नेछौँ। हेर्नुहोला कस्तो छ त्यहाँसम्मको, र हेम्जाको रोड पनि हेर्नुहोला, धम्पुस जाने बाटो, घट्टे खोला के के देखिन्छ, राम्रो सिन देखाउँदै जानेछु। हेर्दै रहनुहोला दर्शकबिन।
याम्दी खोला पनि देखाउनेछु, याम्दी पुल पनि देखाउनेछु, हेर्नुहोला।
भन न, भन न, कुन ठाउँ यो? सुनपानी। पुल हो यो पुल? सेती हो? याम्दी पुल त यो पो हो त। उता तलतिर नयाँ पुल चाहिँ थाहा छैन?
यो नयाँ बनाएको नि बल्ल।
याम्दी खोला भयो।
यहाँबाट बाहिर रोड सुरु हो।
यहाँबाट हिँड्नु सुरु भएको हो?
होइन।
हँ?
यतातिर हेर्ने भन्छ नि त।
ए। भएको अवस्था छ। माछापुच्छ्रे त अन्तै पर्दो रहेछ है। अहिलेसम्म टोपी उडाला जस्तो भएको छ। ठिक छ। तलतिरको रोड चाहिँ के हो नि? आउनेले हो? ए, फरक फरक छ। दामी रहेछ। अलिक साइडबाट लैजा त, तलतिर देखिन्छ क्या।
दर्शकबिन, मिलन चोक आइपुगेको अवस्था छ है। मिलन चोक रे यसलाई, यो ठाउँलाई। दर्शकबिन, पोखराको हेम्जापछि मिलन चोक आइपुग्यो है।
हेम्जाकै मिलन चोक हो कि?
ए, हेम्जाकै मिलन चोक हो। झन् कमेडी हो। तपाईँको डाँडाहरू के के हो? यो नि, यो नि।
हेम्जा नै हो कि?
हो।
टोपी पछाडि फर्काउनु न एकचोटि।
कसको?
टोपी पछाडि फर्कायो भने बुझ्दैन के बल्ल।
ए होइन,
केही सुनेन।
थाहा छैन?
अलि अगाडिलाई फेदी भन्छ के?
के अरे?
फेदी।
के अरे?
अलि अगाडि के साइक्लिङ गर्दा
घरैदेखि घरै थियो नि, घर। त्यो खोजसम्म हो क्या। यहाँबाट युटर्न गर। घट्टे खोलासम्म जाने हो र? आइपुग्नु भयो?
घटेवाला यहाँ 2 किलोमिटर
आइपुग्नु भयो? ल ल। जाने र अनि कता जाने रे?
त्यता हाइवे एउटा सानो हाइवे
एउटा हाइवे अनि धम्पुस जाने रोड छ अरे, त्यहाँसम्म पुग्छौँ हामी। अब धम्पुस जाने बाटोसम्म चाहिँ हेर्नु होला है। त्यही घट्टे खोला यहाँ रहेछ ल। धम्पुस जाने रोड कुन हो त? ए यो हो।
यता माथि।
यो बस अलिक आगे देखाएर। दर्शकबिन, हामी चाहिँ बिन्दबासिनी चोकबाट हेम्जा हुँदै यो घट्टे खोलानिर आइपुगेको छौँ। यो घट्टे खोलाबाट चाहिँ धम्पुस जाने रोड र अनि यता बागलुङ हाइवे होइन, बागलुङ जाने रोड र धम्पुस जाने बाटो यहाँबाट छुट्टिँदो रहेछ। र यो खोलालाई चाहिँ घट्टे खोला भन्दो रहेछ दर्शकवृन्द। एकदम पानी एकदम सफा सुन्दर देखिरहेको छ हेर्नु है। घट्टे खोला पुल रहेछ यो चाहिँ, सफा बगिरहेको छ दर्शकवृन्द। धम्पुसबाट चाहिँ ट्रेकरहरू आयो